श्रद्धालु भक्तप्रेमी र भक्तजनहरूमा सबैभन्दा आज न्यानो माया दिँदै म तपाईहरू सबैलाई धन्यवाद दिन म चाहन्छु। र यहाँ पाल्नुभएका यस हाम्रो कार्यक्रममा बुझ्ने हाम्रो गुरुआमाको 63 वर्ष आज पुरा गर्दै हुनुहुन्छ र यस कार्यक्रममा तपाईहरू सबै ठाउँबाट सबै ठाउँबाट तपाईहरू उपस्थित हुनुभएको छ र हाम्रो विद्वान मित्रहरू र हाम्रो सुरक्षाकर्मीहरू र पत्रकार मित्रहरू सम्पूर्णलाई मेरो धन्यवाद। र हामी सधैँ पनि यस थलोमा कार्यक्रम गरिआएका छौँ र हामी आज पनि उभौलीको टाइममा हामी यो कार्यक्रम गरिरहेका छौँ। यस मिडियाको क्षेत्रमा काम गर्नेहरू सबै उपस्थित हुनुभएको छ र स्वदेश विदेश र संसारबाट मिडियाको लाइनबाट तपाईँहरू हेरिनु भएको छ र हाम्रो प्रोग्रामहरू सारिँदा हुन्छ यहाँ। र आज हाम्रो उपसभामुख हाम्रो तुम्बाङबेजी यस कार्यक्रममा हामी पाएका छौँ, उहाँ पाल्नुभएका छ र उहिले महागुरु फल्गुनन्दले के भन्नुभएको छ भने 88 सालको मुजुल्का लेख्दाखेरि शेरबहादुर तुम्बाङबे र पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउती भेला भएर त्यो मुजुल्का लेख्दा त्यहाँ के उल्लेखित गरेका छ भने छोरी मान्छेलाई पनि पढाउनु। त्यति बेला छोरी मान्छेले पढाइयो भने नाक हात खुट्टा काटिदिने र छोरी मान्छे मान्दै नमान्ने त्यस्तो परिस्थितिमा पनि छोरी मान्छेले पढाउने र छोरी मान्छेले घर छाउनु पनि सिकाउने र हालो जोत्नु पनि सिकाउने र छोरा मान्छे जस्तै सभ्य बनाउने भनेर महान बानी गर्नुभएको थियो। र त्यो सम्झना आयो मलाई आज, त्यो मैले सम्झे। पहिला हाम्रो अन्सारी मगरज्यू पनि आउनु भएको थियो, भूमिगत कालमा पनि उहाँहरू यहाँ आउनु भएको थियो, त्यति बेला हाम्रो भेट भएको थियो। मैले भने छोरी मान्छेहरू पनि बिस्तार बिस्तारै राष्ट्र दायित्वमा, राष्ट्रिय थलोमा, माथिल्लो तहमा, माथिल्लो सदनमा तपाईँहरू पनि पुग्नुपर्छ भनेर वचन दिएको थिएँ। ऊ पनि सभामुख भयो र त्यसको अलावा हाम्रो तुम्बाङबीजी पनि उपसभामुख भएको रहेछ। मलाई बडो खुसी लाग्यो। र हामी अब देशमा मुलुकमा राष्ट्रपति पनि छोरी मान्छे पाएका छौँ। यसरी नै छोरी मान्छेलाई पनि हाम्रो दिमाग, हाम्रो नलेजलाई विकास गरेर अगाडि बढ्नुपर्छ र शासन पद्धतिहरूमा ठाउँहरूमा पुग्नुपर्छ र कानुन र नियमहरू बनाउनुपर्छ। देश र राज्यले कसरी सुविधा पाउँछ त्यो दिशाको कानुन नियम बनिनुपर्छ भन्ने त मेरो पनि धारणा हो। र मलाई खुसी लागेको छ आज उहाँ तुम्बाङबीजी आउनुभयो। काजीमानको नाति कुन नाति पनाति खनाति कुन कहाँ कुन हाँगा पर्छ जस्तो मलाई लाग्यो। महागुरुको अलिकति लक्षण, महागुरुको माङ्वा हाङ्वा सिद्धि शक्ति काजीमान कन्दङवाकोमा परेको छ। त्यसले गर्दा त्यो इतिहास हामी कोट्याएर हेरिराखेका छौँ। र हामीले लिम्बुवानमा पहिलाको युगमा काजीमान कन्दङवा, शेरबहादुर लाउती भन्नेहरू चाहिँ राजा जस्तो हो। यो पूर्व खण्डमा चाहिँ राजा सोसरा हुनुहुन्थ्यो। त्यति बेला उनीहरूले एउटा मुजुल्का लेखिया छ। 88 सालमा महागुरुको एउटा नेतृत्वमा, फाल्गुनन्दको नेतृत्वमा एउटा मुजुल्का लेखेको छ। र महागुरुले के भन्नुभयो त्यति बेला, अङ्गा थिए आबे गएको कोसिङ अग्नि तिमी मलाई चिन्यौ, म के हुँ भनेर भन्दाखेरि त्यति बेला पनि काजीमान कन्दङवा शेरबहादुर लाउतीजीहरू नै हुनुहुन्थ्यो। होइन गुरु, अलिकति परतिर पइक पेम खोस्याबी भनेर भन्दाखेरि के खोसी भनेर भनेपछि अलिक पइक पर पर अलिक पर पर गएर सल्लाह गरे। अब महागुरुलाई के भन्नु त भन्दाखेरि ऊ त सत्य हाङमा सत्य खाने, सत्य विहार, सत्य आहार गर्ने हुनाले यो सत्य युमा सम्माङ हो, यो सत्य युमा मामाङ हो, सत्य हाङमा मेम्बोङ हो भनेर भनेर आए। अनि आदाङमे अन्ग्याको थिए अङ्गुले सुम्बाइन हैन सत्य गेवामा सत्य गेवामा सत्य जुग सत्य सत्य जुगदेखि उत्पत्ति हो मङ्ग्यो भने हैन सत्य हाङमा सत्य युमा माङ्द्रो भनेर नाम लागेको छ। त्यसले गर्दाखेरि हामीले सत्य हाङमा पनि भन्छ, हामी खपुसुते पनि भन्छ, विभिन्न नामले हामीले सम्बोधन गर्छ। तर पनि हाम्रो सत्य माङ युमा सम्माङ हो। युमा त हाम्रो घरभित्र हुन्छ, युमाले न पूजा नगरी हुँदैन, अनि मात्रै थेवाले पूजा गरिन्छ। पहिला हिम सम्मान गर्दाखेरि युमाले पूजा गर्नुपर्छ, अनि मात्रै थेवाले खुवालुङ थापु माङले तीनटा देव देवताहरू हामी मान्छौँ, इष्ट देवताको लागि, इष्ट देवताको निमित्तको निमित्त र शक्ति सिद्धि मागेर मात्रै काम गर्ने गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई यो किराँत धर्मावलम्बीले, किराँतहरूले सत्ययुमाको पूजा गर्छन्, सत्ययुमाको भक्ति गर्छन् र हामीलाई सत्यहाङमा भन्छ। र अहिले आएर किराँत धर्म भनेको विश्वले चिन्छन्, विश्वले त्यसले बुझेको हुन्छ र किराँती हो भनेपछि विश्वले जानेको हुन्छ र हामी किराँत धर्म हो। र त्यसमा कुनै संस्कारहरू आफ्नो आफ्नो प्रकारका पनि छन्। कसैले राँगा काटेर पूजा पनि गर्छन्, हामी नैवेद्य फुल फलार गरेर हामी नैवेद्य गरेर हामी पूजा गर्छौँ। तर म के भन्छु भने यस बिचमा चाहिँ हामी नैवेद्य आदि धुप दीप गरेर नै पूजा गर्नु असल हो र राँगा काट्नु पाप हो भन्छु है म चाहिँ फेरि। त्यसो गर्दा यो मौराले मासु खानु दिँदैन भन्छ होला, मासु खानु पनि दिइराखेका छौँ हामीले। र त्यसले गर्दाखेरि आफ्नै निम्ति जे जे गर, तर देवताको लागि चाहिँ भोक हत्या नगर्नु भनेर हामी चाहिँ भन्छौँ। हाम्रो डिट चाहिँ यो छ एउटा। त्यसले गर्दाखेरि हामीले यी कर्ममा सुध्रिँदै जानुपर्छ, सुधार हुनुपर्छ। अनि निश्चय बातेवाले थिबोङ याक्थुङ शाह भनेको, थिबोङ याक्थुङ शाह भनेको हामी पृथ्वीनारायण शाहभन्दा अलि अगाडि मात्रै नाम लागेको हो। पहिला किराँतश्वर मेन्छाङ्गे नम्यामी शाह हो। हामी मेन्छाङ्गे नम्यामी शाह भनेको सूर्यपुत्र हो र सूर्यवंशी पनि भन्छ हामीलाई। त्यसले गर्दाखेरि मेन्छाङ्गे नम्यामी शाह हामी किराँतश्वर मेन्छाङ्गे नम्यामी शाह भन्छौँ। किराँतश्वर भनेको हाम्रो ईश्वर हो, हाम्रो माङ हो किराँतश्वर, किराँतमा किराँत ईश्वर र त्यसरी अर्थ लाग्छ। त्यसले गर्दाखेरि हामी विभिन्न प्रकारको हावापानीहरू सुनिराखेका छौँ, बुझिराखेका छौँ। सत्य भन्ने सत्य नै हुन्छ, असत्य भन्ने असत्य नै हुन्छ। सत्य भन्ने सत्य हो, असत्य भन्ने असत्य हो। असत्यको कहिले पनि उभोमती हुँदैन, उधोमती हुन्छ। सत्य चिजको जहिले पनि उकालो उभोमती नै हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले सत्य सम्झेर आयौँ यो भूमिमा, आज यो थलोमा हामीले जो चिताएको छौँ, तपाईँ हामीले जे जो सम्झेका छौँ त्यो कुराहरू सबै पूर्ण हुन्छ। अब तपाईँहरूले यत्रो यत्रो नानीहरू पक्रेर, यत्रो यत्रो नानीहरू समाएर मेरो अगाडि अब यो यहाँ मागेर भएको है भनेर देखाउनु ल्याउनुहुन्छ। सधैँ नानीहरूको बजार लाग्छ कहिले कहिले। र जे सम्झौँ त्यो हुन्छ, सम्झौँ सत्य सम्झौँ भने सत्य हुन्छ है त्यो कुरा चाहिँ। त्यस कारणले तपाईँहरू भेला भयौँ, हामी सेवा यज्ञ गरौँ, होमादि गऱ्यौँ, यज्ञ लगायौँ, हामी जे ईश्वरले माग्यौँ, माग्ले मागेका छौँ त्यो कुरा पुरा हुन्छ। र अब म के भन्छु भने अब सभामुख त महिलाहरू देखियो र राष्ट्रपति पनि महिला देख्न पाइयो, अब प्रधानमन्त्री देख्न पाऊँ कि भन्छु म चाहिँ फेरि महिलाहरू प्रधानमन्त्रीको सिटमा पनि पुग्नु, यो मेरो आशीर्वाद छ। यो भनेको कुरा पुग्छ। केपी ओलीजी राति मलाई भेट्नु आयो, उसको ड्युटीहरू धेरै ल्याएको थियो बुढोले, होइन म मन्त्री माग्नु आएको, उसको मनमा चाहिँ मन्त्री माग्नु आएको होइन, मन्त्री माग्नु आएको ओलीजी भनेर छाया पनि त हुन्छ भन्ने हुन्छ गर दुईचोटि प्रधानमन्त्री चलायो। र यो थलो यस्तो आशीर्वाद पाउने थलो हो। यहाँ राजादेखि लगेर राष्ट्रपतिदेखि लगेर दुई दुईपल्ट राष्ट्रपति आइसक्यो, देशको सर्वोच्च सिटका मान्छेहरू र उपस्थित भइसकेको थलो हो। र त्यसले गर्दाखेरि किराँत धर्म भनेको त देशव्यापी मात्रै नभएर विश्वव्यापी छ। अहिले विश्वव्यापी मानिराखेको छ। आजको कार्यक्रमले विश्वव्यापी मानिराखेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले नोकर गर्छौँ, चाकर गर्छौँ, कोही जागिर पाउनको लागि ध्यान गर्छौँ, ती कुराहरू सबै नै सत्य मागले पुर्याउँछ। त्यो सत्य मागले पुर्याउँछ। त्यसले गर्दाखेरि सत्य चितायो कि पुग्छ। तपाईँहरू यो कुरा पनि सम्झिनु। तपाईँहरू यहाँ धेरै मान्छे आउँछ, म कोरिया जानु पाउँछु पाउँदिनँ गुरु भन्छ, अनि कोरिया गइराखेका छ। को अस्ट्रेलिया जानु पाउँछ पाउँदिनँ भन्छ, अस्ट्रेलिया गइराखेका छ। को अमेरिकातिर जानु पाउँछ पाउँदिनँ भन्छ, अमेरिका पनि गइराखेका छ। जापानतिर जानु पाउँछ पाउँदिनँ भन्छ, जापानतिर पनि गइराखेका छ। तर किराँती युवाहरू चाहिँ सबै विदेश छन् है। अहिले समस्या यो छ, सबै विदेश छन् र यहाँको बारीहरू त सबै जरिएर जङ्गल भइसक्यो, सबै विदेशतिर अब कहिले आउँछ, समस्या त्यो हो। त्यसले गर्दाखेरि हामी एउटा विदेशबाट पनि हामीले पालिराखेका छौँ, पालन पोषण भइराखेका छौँ भन्नु पर्यो। कति भाग्य मान्छेहरू, भाग्यशाली मान्छेहरूले विदेशबाट पनि कमाएर घर बनाउँछन्, एउटा सुधार भएर बसेको छ, त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामीले अब अहिले राज्यले कानुन बनायो, त्यो कानुन हाम्रो अनुकूलकै छ। अहिले एक दुईवटा कानुनहरू मैले पनि हेर्दैछु, अनुकूल मूलकै छ, त्यो हामीले मानिराखेका छौँ र कानुन हुनुपर्छ। कानुन एउटा बन्धन हो, बन्धनमा बाँधिनुपर्छ। बन्धनमा बाँधेपछि त एउटा हामी विकास गर्छौँ। जे गर्नेका भौतिक विकासहरू, आध्यात्मिक विकासहरू, सामाजिक विकासहरू जे जे गर्नु छ त्यो भित्रबाट हामी गर्छौँ। र हामी अब यस भन्दै आजको समय अब समय हामीले हाम्रो अतिथिले हामीलाई समय दिएको छ, हामी बसिदिनु भएको छ, हामी खुसी छौँ, हामी न्यानो आमामा खेले जस्तो सम्झिराखेका छौँ। र हामी महिला नेत्रीहरूले पनि शासन चलाएको, महिला नेत्रीहरूले पनि प्रशासन चलाएको हेर्नु पाऊँ, यही कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र हामी हाम्रो कामहरू अब धेरै छ गर्नुपर्ने र बोल्नुपर्ने, अझै घट्नुपर्ने कामहरू छ। र अरू कुरालाई, अरू शब्द, अरू भाषीलाई चाहिँ, अरू भाषालाई चाहिँ स्थगित राख्दै म आजको मेरो वचन तपाईँहरूलाई आशीर्वाद दिँदै यहीँ टुङ्ग्याउनु म चाहन्छु। जय किराँत तियाहा, आशीर्वाद आशीर्वाद।